सुरुवात भनेको हामी बोकाबाट सुरुवात गऱ्यौँ।
ए बोको ल्याएर।
बोकाबाट बोका ल्याएर चाहिँ बोकाबाट क्रस गरायो होइन।
हजुर।
यो चाहिँ तपाईँको 74 73 74बाटै सुरु गरेको थियौँ हामीले क्रसबाट चाहिँ होइन।
हजुर।
अनि 77बाट त्यसको रिजल्टहरू चाहिँ हेर्दै लाँदाखेरि 77बाट चाहिँ हामी सबै एक्टिभै भएर सबैजना लाग्नुपर्छ है। हाम्रो गाउँमा चाहिँ एक खालको होइन, अब यो बाख्रामा क्रान्ति गर्नुपर्छ भन्ने खालको भएर हामी एकजुट भएर लागेको।
हजुर। हजुर।
त्यसमा खोजेको थिएन। यो सुरुवात गर्दाखेरि यो बहिनी भनौँ न, यो हाम्रो सचिवज्यू र हामी दुईजनाको कुराकानी भयो सुरुवात गर्दाखेरि होइन।
ए हजुर। हजुर। हजुर।
दुईजनाको कुराकानी हुँदाखेरि कस्तो भने उहाँले चाहिँ दुईवटा बाख्रा पनि किन्न नसक्ने अवस्थाको हुनुहुन्थ्यो कि पहिले।
पहिले। हजुर।
अनि उहाँ र म उतापट्टि पहिला सानो खोर बनाउनु भएको छ, उता पछाडि छ उहाँको, त्यो खोरमा बसेर सल्लाह गऱ्यौँ।
हजुर।
म चाहिँ कता कता मलाई के भयो भन्नुहुन्छ भने भित्रबाट नि एउटा के खालको आयो। अनि माइली बुहारी भने एउटा गाउँको सानो बुहारी, हामी यसो गर्दा के हुन्छ होला भनेको सरसँग सल्लाह गरौँ भन्ने कुरा भयो। अनि हामी देवी सर त अलि अगाडिदेखि नै हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँसँग गएर बसेर चाहिँ 10 जनाको एउटा टिम बनाउँ सर, 10-10 हजार हामी उठाउँ होइन।
हजुर।
अनि 10-10 हजार उठाएर अलिकति न्यून आर्थिक भएको साथीहरूलाई चाहिँ सहयोग गरौँ हौ भन्दाखेरि उहाँ पोजिटिभ हुनुभयो कि लु दाइ टिम बनाउँ त भनेर भन्नुभयो।
ए हजुर।
अनि टिम बनाउँ भनेपछि तपाईँको त्यतिखेर किनेको माउहरू 5वटा माउ 50,000 हामीले दियौँ होइन।
हजुर।
ऊ त्यो परको माउ, यो माउ अझै पनि छन्, यो माउ हो हजुर, ऊ त्यो बस्ने झ्याम्ली होइन।
ए यो पनि पहिलेको माउ। ए हजुर। नमस्ते, म आज तपाईँलाई एउटा कुरा देखाउँ है। यो पर देख्नुभयो नि, यो चाहिँ बोयर बाख्राको स्ट्याचु। अहिले म साँगुरीगढी गाउँपालिकामा छु र यो चाहिँ बाख्रा पकेट क्षेत्र भनिसके पछाडि अथवा बोयर बाख्रा पकेट क्षेत्र भनिसके पछाडि र आउँदा आउँदै मलाई चाहिँ यो ठ्याक्कै स्ट्याचु देख्दा अनौठो लागेर म यहाँ चाहिँ टक्क अडिँदाखेरि एकजना मसँग यो बाख्रा पालक कृषक समूहको अध्यक्षज्यूसँग भेट भयो र यो चाहिँ कहिलेबाट सुरु भयो भन्ने कुराहरू चाहिँ सबै कुरा उहाँसँगै बुझाउन ल। हजुर, स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ त।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय भनेको मेरो नाम झपटमन अधिकारी होइन।
हजुर।
यहाँ कृषि समूहको चाहिँ यो रातमाटे घाँसी बोयर बाख्रा समूहको अध्यक्ष होइन।
हजुर। हजुर।
अध्यक्ष हाम्रो समूहमा सदस्य 23 जना छौँ होइन।
23 जना हुनुहुन्छ।
23 जना छौँ।
अहिले सबैजनाले बोयर बाख्रै पाल्नु भएको छ।
बोयर बाख्रा बोयर क्रस, यो बाख्रा पकेट गाउँपालिकाको बाख्रा पकेट हो।
यो पकेट क्षेत्र हो यो। कति वर्षको हुनुभयो?
म 54।
54 वर्ष हुनुभयो।
हजुर,
ए अहिले चाहिँ ठ्याक्कै तपाईँहरूको गाउँमा 23 घरमा छ भन्नुभयो होइन?
हाम्रो 23 घरमा त समूह हो। हाम्रो यो गाउँमा सबै प्रत्येक घरमै हामीले चाहिँ वितरण गरिसकेका छौँ कि हाम्रो समूहले।
प्रत्येक घरमा भनेपछि यो चाहिँ तपाईँको जति पनि यी खोरहरू परदेखि यता यो गाउँ जति देखिएको छ यहाँ चाहिँ सबै ठाउँमा बाख्रा बोयर बाख्राहरू नै प्रायः छ,
हजुर हजुर, प्रायः क्रस चाहिँ पाइन्छ।
क्रसै छ।
क्रस चाहिँ पाइन्छ।
पालन सुरु गर्नुभयो नि यहाँ।
हजुर,
बाख्रा पालन सुरु गर्दा चाहिँ ठ्याक्कै कतिवटा बाख्राबाट सुरु गर्नुभयो?
हाम्रो सुरुवात भनेको चाहिँ तपाईँको यो बोयरमा चाहिँ सुरुवात भनेको हामी बोकाबाट सुरुवात गऱ्यौँ।
हजुर। ए बोको ल्याएर।
बोकाबाट बोका ल्याएर चाहिँ बोकाबाट क्रस गरायो होइन।
हजुर। अहिले लगभग यो खोरमा कति बाख्रा होला नि यहाँ?
यो खोरमा ठ्याक्कै यसमा चाहिँ 20-22वटा 25वटा जति होला।
हामी भित्रै छिरेर एकचोटि निहालौँ ल।
भित्र गएर हेरौँ न एकपटक।
अहिले 20-25वटा 20-25वटा पाल्दै हुनुहुन्छ कि कसैले चाहिँ साह्रै धेरै पनि पाल्नु भएको छ?
होइन, कसैको माथि हाम्रो सरकोमा त धेरै छ नि, उहाँकोमा त 50-60वटै छ नि।
50-60वटा नि?
हजुर, 50-60वटा। यो चाहिँ तपाईँको हाम्रोमा 40-50वटा त सबैकोमै हुन्छ होइन।
हजुर।
अहिले चाहिँ तपाईँको कस्तो भयो भन्नुहुन्छ भने यो बाख्राको पाठापाठीहरू सबै बिक्री भइसकेको अवस्था।
हजुर। ए अहिले चाहिँ?
हजुर, त्यसले गर्दाखेरि जुन सानोहरू र यस्तो यस्तो बच्चाहरू होइन, ब्रिडमा नजाने बच्चाहरू अनि यस्ताहरू मात्रै छन्।
ए हजुर। हजुर।
यो चाहिँ बिउ बोका हेर्नुहोस्।
ए यो चाहिँ यो बोयर नै हो त?
हजुर, यो रेड बोयर हो।
रेड बोयर।
हजुर,
ए यो कति उमेरको हो यो बोका?
यो 1.5 वर्षको।
1.5 वर्षको भयो।
हजुर,
यो कहाँदेखि ल्याउनु भयो यसलाई?
यो पर अशोक भाइकोबाट ल्याएको। यो के फर्म भने फर्मबाट ल्याएको यो परबाट।
ए फार्मबाटै ल्याउनु भएको?
हजुर,
धनकुटाबाटै?
यहीँ नजिकै हाम्रो डुम्रे 3 नम्बर वडै हो।
ए 3 नम्बर वडा।
हजुर, 3 नम्बर वडै।
ए यो कत्रो ल्याउनु भएको थियो ल्याउँदा?
यो ल्याउँदाखेरि 6 महिनाको थियो, तपाईँको सानै थियो।
6 महिनाको।
हजुर,
ए अहिले यो चाहिँ चलिराखेकै छ?
चलिरहेछ। यसको तपाईँको चल्ने भनेको तपाईँको 4-5 वर्षसम्म नै ब्रिडमा काम लाग्छ नि।
ए 4-5 वर्ष काम लाग्छ?
काम लाग्छ।
ए होइन, मसुर रहेछ त बोको पनि।
बोको ठिकै छ।
यिनीहरूले किन घाँस मागे?
घाँस दिने, उता धनी आउने आएको छैन, खोले दिने, खोले पानी दिने बेला होला, आश गर्दै कराउँछन्।
आश गर्दै कराउँदैछन्। ए ए ए उतापट्टि पनि हेरौँ, यी चाहिँ यतापट्टि चाहिँ माउहरू।
यता माउहरू, यिनीहरू माउहरू हुन्, यिनीहरू माउहरू, यिनीहरू क्रसहरू हो तपाईँको, यिनीहरू क्रसहरू होइन, यिनीहरू क्रसहरू, यिनीहरू चाहिँ फुल ब्लड यिनीहरू।
ए यिनीहरू चाहिँ माउहरू। हजुर। ए यो चाहिँ फुल हो, फुल ब्लड।
हजुर, फुल ब्लड। हजुर
ए ए यो तपाईँले जस्तो अब बोका बाहिरबाट किनेर ल्याउनु भयो, सुरुमा बाहिरबाट ल्याउनु भयो जगतपुरबाट, अनि माउ अरूलाई यहीँकैलाई क्रस गराउनु भयो, कसो गर्नुभयो?
हजुर, जगतपुरबाट। माउ होइन, माउ सुरुमा चाहिँ हामीले यहीँको लोकलसँग क्रस गरायौँ होइन।
हजुर।
त्यस पछाडि चाहिँ यो क्रसै मात्रै गर्दाखेरि राम्रो हुँदैन भनेपछि अब चाहिँ हामीले माउ पनि ल्याउनुपर्छ भनेर जगतपुर एग्रो, यता सिमलथली, त्यताबाट गरेर हामीले उठायौँ बाख्राहरू।
हजुर। ए अहिले जे होस् बाख्रा बेच्न समस्या छ कि छैन, कस्तो छ?
बाख्रा बेच्नलाई अहिलेसम्म हामीलाई त्यस्तो खालको समस्या चाहिँ छैन। अब रेटको विषयमै भन्नुपर्छ भने हामीले केजी सिस्टम बेच्ने हो होइन।
ए कसरी बेच्दै हुनुहुन्छ?
हाम्रो चाहिँ तपाईँको उत्कृष्ट राम्रो, धेरै राम्रो होइन। जस्तै यसलाई मानौँ, यो चाहिँ हामीले 1500देखि 1700सम्मको बिचमा यतिको लागि हामी दिन सक्छौँ फुल ब्लड होइन।
जस्तो अब यही मानौँ। हजुर हजुर। ए हजुर
यो फुल ब्लडै हो, यो आएकै हो उताबाट, यो त्यो यसको एक्सचेन्ज, बोका एक्सचेन्ज गरेको यो।
हजुर। यो चाहिँ हजुर।
हजुर, अब त्यो जान्छ अलिकति ऊ हो, यो बिउमा रहन्छ होइन।
हजुर
तपाईँको यो खालको पाठीहरू अब यो एक दुईवटा फुल ब्लड छ यहाँ, अरू क्रस छ होइन।
हजुर।
यो फुल ब्लडै हो, यिनीहरू चाहिँ क्रस हो, यो फुल ब्लड एउटा फुल ब्लड हो।
हजुर।
यिनीहरू चाहिँ तपाईँको 1200देखि 1300 रुपियाँ किलो पाठीहरू त्यस्तै छ।
पाठीहरू चाहिँ
हाम्रो नर्मल भनेको 700 हो कि तपाईँको नर्मल, त्यो जस्तै लोकल माउबाट बोयर क्रस निस्किएको भनेको हामीले 700सम्ममा बेचिरहेको अवस्था छ होइन।
नर्मल। ए 700सम्ममा।
हजुर, हामी फेरि यसरी बेच्छौँ, बेच्दाखेरि चाहिँ हाम्रो टिमलाई मात्रै होइन, गाउँलाई समेटेर होइन, त्यो दुःख पाएको किसान छ नि, उसले एउटा बाख्रा बेच्न कहाँ लाने त भन्दाखेरि हामीले एक पैसा उहाँसँग नलिकन होइन, बिचौलिया नभनिकन हाम्रो रेटमा जे जान्छ त्यो रेटमा हामीले उठाएर हाम्रोसँग हामीले चाहिँ के अरे एउटा बिल बनाइदिएर दिइरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ जसले पनि यहाँ आएर बुझ्न सक्नुहुन्छ कि यहाँ छैन, छैन, त्यो यो एकदम बिल्कुलै छैन।
यहाँ कमिसनको चक्कर छैन। जस्तो कृषकको तपाईँले ल्याइदिनुहुन्छ, यहाँबाट कहीँ पठाउनुहुन्छ, उहाँ जुन रेटमा बिक्छ कृषकले त्यही पाउनुहुन्छ, ढुवानी कटाएर होला।
हजुर हजुर, बिक्छ, पाउने हो। ढुवानी जसले लान्छ ढुवानी हामी उसैलाई बिहोर भन्ने हो।
ए उहाँले नै गर्नुहुन्छ है।
उहाँले बिहोर भन्नुहुन्छ। उहाँले चाहिँ तपाईँको लागि एक पैसा राखिदिन्छु भन्छ भने हाम्रो देवी सर र हामी के गर्छौँ भने एक पैसा तपाईँलाई छ भने एक पैसा मेरो पैसा नदिए, त्यो पैसा छ भने किसानलाई दिए, हामी चाहिँ यसरी गइरहेछौँ।
किसानले गरी खानुपर्छ।
हजुर,
अब सबै किसान सम्पन्न त हुँदैनन्।
होइन, त्यो यहाँ तपाईँको किसान भनेको कस्ता हुने हुन्छ भन्नुहुन्छ नि, दुःख पाउने होइन। अब कसैलाई त एउटा हामीले योभन्दा अघिल्लो कार्यक्रममा जम्मा 52वटा पाठी चाहिँ उताबाट सङ्घसभाबाट ल्यायौँ।
हजुर।
त्यो पाठीहरू यही हामीले यही अगाडि यहीँनिर चाहिँ हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यूहरू, हाकिम साहबहरू सबै आउनुभएको थियो होइन।
हजुर।
यहाँबाट वितरण गर्दाखेरि हामीले 42वटा पाठी त हामीले बाहिर समूहभन्दा बाहिरको साथीहरूलाई 42वटा पाठी चाहिँ एउटा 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 गरेर हस्तान्तरण गरेकै हामीले पर्छ।
तपाईँहरूले पनि पाल्नुपर्छ, गर्नुपर्छ।
बेचेर खान पाउनुहुन्न, बच्चा बच्ची भएको हामी बेचिदिन्छौँ, बजार गरिदिन्छौँ।
यो पनि तपाईँहरूकै समूहको फार्म, यो खोर पनि
यो हाम्रो समूहकै हो, यो समूहको चाहिँ यो सचिवको चाहिँ हो है।
यो चाहिँ हुन्छ, हामी त्यहाँ पनि हेरौँ ल।
हजुर, हाम्रो यो फुलकुमारी लिम्बू हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँको फर्म हो यो।
हजुर। ए हजुर। सुरुमा जब यो अवधारणा आयो नि, त्यति बेला त निकै गाह्रो पनि भयो होला नि तपाईँहरूलाई।
हजुर, होइन, गाह्रो त तपाईँको हुन्छ नै होइन, समेट्नलाई अलिक गाह्रो नै हुन्छ, साथीभाइहरूलाई चित्त बुझाउन अप्ठ्यारै हुन्छ, तर पनि हामी त्यो अप्ठ्यारोलाई चाहिँ एकदम सहजीकरण गर्दै होइन, उहाँहरूसँग सल्लाह गर्दै साथीभाइहरूलाई चाहिँ अहिले भएर अहिले भनेको तपाईँ हामी यो नगरौँ भनेर भन्दाखेरि उहाँहरू नै मान्नुहुन्न कि अहिले चाहिँ।
हजुर। हजुर हजुर। ए अहिले चाहिँ लो यहीँ थाले कराउन मान्छेको गन्ध पायो नि त होइन?
हजुर, अब यसमा चाहिँ के छ भन्नुहुन्छ नि,
ए यो चाहिँ अलि व्यवस्थित खोर हो।
खोर चाहिँ ठिकै छ यहाँ, यो चाहिँ राम्रो खोर छ, जो सुविधा सम्पन्नै त नभनौँ होइन, अलिकति सुधारिएको।
हजुर हजुर। तपाईँ के भन्न खोज्नु हुँदै थियो अहिले?
मैले के भन्न खोजेको थिएँ भने यो सुरुवात गर्दाखेरि यो बहिनी भनौँ न, यो हाम्रो सचिवज्यू र हामी दुईजनाको कुराकानी भयो सुरुवात गर्दाखेरि होइन।
ए हजुर हजुर हजुर।
दुईजनाको कुराकानी हुँदाखेरि कस्तो भने उहाँले चाहिँ दुईवटा बाख्रा पनि किन्न नसक्ने अवस्थाको हुनुहुन्थ्यो कि पहिले।
पहिले। हजुर
अनि उहाँ र म उतापट्टि पहिला सानो खोर बनाउनु भएको छ, उता पछाडि छ उहाँको, त्यो खोरमा बसेर सल्लाह गऱ्यौँ।
हजुर।
म चाहिँ कता कता मलाई के भयो भन्नुहुन्छ भने भित्रबाट नि एउटा के खालको आयो अनि माइली बुहारी भने एउटा गाउँको सानो बुहारी, हामी यसो गर्दा के हुन्छ होला भनेको सरसँग सल्लाह गरौँ भन्ने कुरा हो। अनि हामी देवी सर त अलि अगाडिदेखि नै हुनुहुन्थ्यो, अनि उहाँसँग गएर बसेर चाहिँ 10 जनाको एउटा टिम बनाउँ सर, 10-10 हजार हामी उठाउँ होइन।
हजुर। हजुर।
अनि 10-10 हजार उठाएर अलिकति न्यून आर्थिक भएको साथीहरूलाई चाहिँ सहयोग गरौँ हौ भन्दाखेरि उहाँ पोजिटिभ हुनुभयो कि लु दाइ टिम बनाउँ त भनेर भन्नुभयो।
ए हजुर।
अनि टिम बनाउँ भनेपछि तपाईँको त्यतिखेर किनेको माउहरू 5वटा माउ 50,000 हामीले दियौँ होइन।
हजुर।
ऊ त्यो परको माउ, यो माउ अझै पनि छन्, यो माउ हो हजुर, ऊ त्यो बस्ने झ्याम्ली होइन।
ए यो पनि पहिलेको माउ? ए हजुर।
यी त्यतिखेर हामीले 50,000 उहाँलाई दियौँ नि, त्यसैको उसले चाहिँ उहाँले अहिले बाख्रा यतिको बनाउनु भएछ।
यो खोर पनि त्यही रकमले हो भनेको यही बाख्राकै आम्दानीले हो?
खोर भनेको चाहिँ आम्दानीले, बाख्राको आम्दानीले हो त्यो।
ए
यो बाख्राको आम्दानीबाट तपाईँको हाम्रो अर्को के छ राम्रो पक्ष भनौँ न, म चाहिँ राम्रो पक्ष नै भन्छु होइन। हामी वार्षिक 25,000 जम्मा गर्छौँ क्या टिमबाट, वार्षिक जम्मा गरेर सबैभन्दा न्यून आर्थिकको को छ होइन, उसले इच्छा गरिरहेछ, काम गर्न सकिरहेको छैन, उसले चाहिँ गर्नै खोजेको छैन भने हामी त्यो उसलाई हेर्दै हेर्दैनौँ होइन, टिमभित्रको पनि भन्दैनौँ, सल्लाह मात्रै दिन्छौँ।
ए हजुर। हजुर। हजुर।
अब यहाँनिर म चाहिँ यस्तो खालको थप्छु है, यहाँ गर्दै हुन्छ नि त, मसँग आर्थिकले पुगेन भन्दाखेरि कति पैसा उठ्या हुन्छ नि, हामी उसैलाई उहाँहरूलाई लगानी गरिदिन्छौँ कि।
ए
यहाँ चाहिँ तपाईँको के पाउनुहुन्छ भने नि, यो कुशेटारको यो रातमाटे घाँसी बोयर बाख्रा समूहभित्र के पाउनुहुन्छ भने, जो कोही आउँदा पनि के पाउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको भेदभाव चाहिँ पाउनुहुन्न के, यहाँ सद्भाव चाहिँ यहाँ पाउनुहुन्छ छैन,
हजुर। हजुर। भेदभाव छैन। हजुर।
यहाँ चाहिँ त्यो पाउनुहुन्न।
ए यी बाख्राहरू नि जस्तो अब यसको प्रत्येकको परिचय दिन त अब हामीलाई समय लाग्छ होइन, तर यहाँ चाहिँ तपाईँको फुल ब्लड र क्रस नै छन् प्राय
हजुर हजुर हजुर। यहाँनिर फुल ब्लड भनेको तपाईँको एउटा छ होइन, बिउ ब्याड बोका मात्रै छ, सबै क्रस मात्रै छन् यहाँनिर होइन।
जम्मा। हजुर।
उहाँहरूलाई किन मैले अघि पनि भने आर्थिकले चाहिँ उहाँहरूलाई अलिकति समस्या बनाउँछ होइन।
ए हजुर।
त्यसको कारणले चाहिँ उहाँहरू अब स्याहार चाकरमा त स्याहार समार त उहाँहरूको एकदमै राम्रो छ होइन।
यी चाहिँ क्रसै हो नि सबै?
सबै क्रस हुन् यो क्रस बाख्रा सबै क्रसहरू हुन्।
ए हजुर।
तपाईँको पाठापाठीहरू हाम्रो यो साइजको पाठापाठीहरू सबै रहन्छन् कि। अब यो साइजको यो किनभने अब यो ब्रिडमा जाँदैन नि त, नजाने भए चाहिँ हामी ऊ त्यतिकोसम्म चाहिँ कोही इच्छा गर्नु भने पल्लो पल्लो छ नि ठुलो हो, त्यतिकोसम्म चाहिँ हामी लानुस् भन्ने खालको गर्छौँ होइन।
यो साइजको चाहिँ। हजुर। पल्लो छेउ त्यो अलिक ठुलो। हजुर।
अब यो चाहिँ जबरजस्ती लान्छु भन्दा पनि हामी ब्रिडमा चाहिँ दिँदैनौँ कि।
किनभने यो साह्रै सानो छ।
हजुर, सानो पनि यिनीहरूको साइजै छैन नि त तपाईँको।
पछि गएर यस्तो हुँदा चाहिँ बदनामी मात्रै हुने भयो।
हजुर हजुर
बाख्रा हामीले त्यो समूहबाट चाहिँ ल्यायौँ तर खोइ त भन्ने कुरा भयो।
हजुर।
ए अहिले यो खोरमा चाहिँ कति छन् सङ्ख्या लगभग
यहाँ लगभग तपाईँको पाठापाठी गर्दाखेरि 40को हाराहारी होला।
अहिले?
हजुर,
ए जस्तो अब बिक्री पनि भयो भन्दै हुन्थ्यो अघि होइन
बिक्री भयो। यो यहाँनिर यहाँ यो फर्मबाट मात्रै तपाईँको 15वटा कि कति हामीले बेचिदिएको यहाँबाट।
यहाँबाट? ए जो समग्रमा यो बाख्रा पालनमा ठिकै छ अहिले?
यो अहिलेसम्मको तपाईँको यहाँनिर कुशेटारमा भनौँ न, यो कुशेटारमा बाख्रा समूहमा जतिजना लाग्नुभएको छ नि, उहाँहरूलाई बुझ्दाखेरि उहाँहरू सन्तुष्टै हुनुहुन्छ, अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ।
हजुर। अहिलेसम्म? ए हामी जाउँ अर्को खोर पनि हेरौँ ल।
लाग्नु। यो टोल चाहिँ हाम्रो यो सबै यो टोल, यो पर यो गहिरो होइन यहाँनिर, अनि अब यता यो तल देखिँदैन, यहाँ मुनि छ, अनि यता पर यो यता यहाँ यो देखिन्छ नि।
हजुर। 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 ए परको टोलहरू।
हजुर, यो परको हजुर यो पनि हाम्रो हुने हो। यहाँ चाहिँ माझी साथीहरूको चाहिँ त्यहाँनिर पर्छ है।
हजुर। ए माझी साथीहरूको।
हजुर
अनि यसरी काम गर्दा नि अब सामूहिक रूपमा काम गर्दा आक्षेपहरू पनि प्रशस्त आउँछन्।
हजुर। होइन, त्यस्तो अप्ठ्यारो हुँदैन सर। यो चाहिँ हाम्रो किम्बु के अरे बकाइनो है, यो बाख्राको घाँस, यो बकाइनो तपाईँको यो बकाइनोले चाहिँ के अरे अलिकति औषधिको काम पनि गर्छ भनिन्छ होइन।
यो बाख्रालाई नि? ए हजुर।
तपाईँको यो भटमासे होइन, भटमासे, यो भटमासे, अब यो चाहिँ नेपियर भइगयो, यो बदामे भइगयो होइन।
यो भटमासे। हजुर। हजुर।
अब घाँसहरू चाहिँ बदामै हो, बदामे भइगयो।
बदामे भनेको चाहिँ यो? ए हजुर। तपाईँहरूले चाहिँ कति थरी घाँस रोप्नु भएको छ नि बाख्रा पाल्नको लागि?
घाँस हाम्रो धेरै छ तपाईँको यो इपिल भयो होइन, यो इपिल भयो, यो हाम्रो प्रत्येक यो चाहिँ जति पनि हाम्रो टिम छ नि, टिममा यो खालको घाँस हामीसँग सबैसँग छ कि।
हजुर। हजुर। सबैसँग।
हामीले चाहिँ पहिलो कुरो हामी के भन्छौँ, बाख्राभन्दा पनि पहिलो घाँस होइन, दोस्रो मात्रै बाख्रा है।
पहिले बाख्रा बचाउने चिजै चाहियो।
हजुर, पहिलो घाँस, दोस्रो बाख्रा।
हजुर।
हामी त्यसरी चाहिँ जान्छौँ। जाँदाखेरि अहिले चाहिँ हामीले के भन्छौँ, हाम्रो टिममा सुरुमा 10 जना थियौँ, हामी अहिले बढ्दै 23 जना पुगेका छौँ होइन।
हजुर। हजुर।
घट्ने छैन, बढ्दो छ हाम्रो।
हजुर।
यसरी चाहिँ हामी बढ्दैछौँ।
कतिपय कृषकहरू त फेरि कस्तो हुन्छ भने नि, हामी नेपालीको बानी कस्तो हुन्छ भने आज लगानी गऱ्यो भोलि नाफा चाहिहाल्यो, त्यस्तो पनि हुन्छ।
यो जस्तै पशुपालनमा चाहिँ सर के हुन्छ भने नि, जोसँग धैर्यता छैन उहाँले चाहिँ नगर्नु भए नै हुन्छ भन्ने सल्लाह दिन्छु म चाहिँ।
हजुर। ए धैर्यता नहुने मान्छेले।
हजुर। अब यो चाहिँ यो घन्सी हो होइन, यो घन्सी हो, यो चाहिँ तराईतिर मलको लागि लगाइन्छ।
हजुर।
यहाँ चाहिँ मल पनि हो प्लस घाँस पनि भयो।
ए घाँस पनि खान्छ?
यो बाख्राले घाँस पनि खान्छ।
ए
यसैमा हाम्रो सरले डाइगन लगाउनु भएछ होइन।
हजुर हजुर।
ल यो डाइगन हो, फल्या, यो डाइगन यति राम्रो फल्या छ, यो चाहिँ दुईचोटि चाहिँ उहाँले बजार पनि पुऱ्याइसक्नुभयो, टिपी पाकेर दुईचोटि पुऱ्याइसक्नुभयो।
ए अहिले टिप्यो अरे, पाकिसक्यो। हजुर।
उहाँले चाहिँ प्लस पर सुँगुर पनि पाल्नुभएछ।
जाउँ हामी त्यता एकचोटि छिरौँ न।
ल
यो समुद्री सतहबाट कति हाइटमा छ तपाईँहरूको गाउँ?
यो 160 कि कति पो भनेको थियो,
हाराहारी?
130 होला, 130।
ए 130 हाराहारीमा छ।
हजुर
ए ए ए ठाउँ त तातै रहेछ नि होइन?
तातो हो।
हामी कहाँ यहीँबाट छिरौँ?
यहाँबाट छिरौँ न।
तेर्सो छिरौँ।
हजुर।
यो माथिल्लो घरतिर पनि बाख्रा छन् नि?
यो माथिल्लो घरमा एउटा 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 पालेको होला, यिनीहरू चाहिँ उता माथिबाट बसे आउनुभएको नयाँ हो।
ए हजुर। ए हजुर
यता माथितिर चाहिँ यहाँ माथि चाहिँ हाम्रो समूहकै फर्महरू छन्, यहाँ 3-4वटा छ यहाँ माथि डाँडामा होइन, यहीँ अगाडि भित्तामा।
हजुर। ए माथि डाँडातिर अलि यो भित्तामा? ए यो पनि ड्रागन विस्तार हुँदै रहेछ होइन?
यहाँ सरको यो सरले गर्दै हुनुहुन्छ।
हजुर
हाम्रो सर कृषिमा राम्ररी नै खटिराख्नुभएछ।
हजुर। यो कृषि गर्दा कतिको आनन्द छ दाजु?
कृषि गर्दाखेरि तपाईँको मनले आनन्द लिनु पऱ्यो के, मनले लिनु पऱ्यो आनन्द।
शरीरले भन्दा पनि मनले।
मनले आनन्द लिनु पऱ्यो। तपाईँको अघि पनि कुरा उठ्यो नि हाम्रो, तपाईँको अहिले गरेर भरे रिजल्ट आउँदैन के यसमा।
कृषिमा त्यो त छँदै छैन।
तपाईँको के गर्नु पऱ्यो भन्दा यसमा धैर्यता जसले गर्नु सक्छ। अब सरले यो अहिलेको साल लाउनु भयो नि, अब यसले आगो पनि देला कि नदेला हो छैन, तर पनि हुन्छ भनेर आशा त गर्नु पऱ्यो नि त,
हजुर। टुङ्गो छैन। हजुर। हुन्छ भनेर आशा गर्नु पर्यो, काम पनि कर्म पनि गर्नु पर्यो।
गर्नु पऱ्यो।
हजुर
अब यो एकचोटि उहाँले झार निकालिसक्नुभयो, फेरि झार त्यतिकै आएछ। अब यो चाहिँ तपाईँको अब फेरि खेतालाहरू लगाएर यो सबै उहाँहरू भिडेर अब आफू मालिक भएर गर्नुहुन्न कि, उहाँ आफू चाहिँ किसान भएर गर्नुहुन्छ कि काम गर्दा।
हजुर। आफू चाहिँ कृषक।
हजुर, आफै किसान भएर गर्नुहुन्छ।
अनि विदेशतिर पनि जानुभयो?
म चाहिँ गएँ, म साउदी बसेँ 6 वर्ष, मलेसिया बसेँ दुईचोटि गरेर 3-3 6 वर्ष, कतार बसेँ 18 महिना, म जम्मा यति बसेँ।
कहाँ कहाँ जानुभयो? 6 वर्ष। 6 वर्ष हजुर। 18 महिना हजुर। भनेपछि हाराहारी 14 वर्ष जति आउने जाने गर्दा 14 वर्ष जति विदेशतिर बिताउनु भयो।
हजुर, त्यति जति बसियो होला। त अब त्यति बस्दाखेरि लगभग अनुभव चाहिँ के बटुलियो भन्दाखेरि नि, पैसा कमाउनु त त्यस्तै हो, अनुभव चाहिँ के बटुलियो भने पसिना बगाइयो भनेदेखि आफैले पनि गरी खान सकिन्छ भन्ने चाहिँ थाहा भयो कि।
हजुर। त्यहाँ पुगेपछि
हजुर, त्यहाँबाट फर्केर आएपछि
त्यति शिक्षा लिनका लागि पनि विदेश चाहिँ पुग्नै पर्यो।
पर्यो।
पहिले के गर्नुहुन्थ्यो विदेश जानुभन्दा अगाडि?
विदेश जानुभन्दा अगाडि के गर्ने, यी खेती किसान गरिन्थ्यो यताउति, हुँदैन रहेछ यो खेती किसानले भन भन्थ्यो। त्यो परम्परागत चाहिँ अब दुईवटा बाख्रा पाल्यो, जङ्गल खेदियो, अनि एक दुई चार बोट खोर्सानी लगायो, त्यो औषधि पानी नगऱ्यो होइन, अनि यस्तै यस्तैमा टाइम पास हुन्थ्यो।
हजुर।
तपाईँको अलिकति देख्न पाउँदैन थियो।
खोर्सानीले मल के हो भन्ने देख्न पाउँदैन थियो। हजुर।
अनि आफ्नो समय कहाँ जान्थ्यो त भन्दाखेरि चोकमा र ऊ यस्तोमा समयहरू खेर फालिन्थ्यो।
साथीभाइ कता छन्?
हजुर, साथीभाइ कता छन् अनि कता रमाइलो हुन्छ, रमाइलोतिर लागिन्थ्यो।
हजुर।
अहिले चाहिँ जे होस् परिश्रम गर्नुपर्दो रहेछ भन्ने कुरो याद चाहिँ त्यहाँ गएपछि आयो।
गर्दा त नेपालमै पनि हुने रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ नि होइन?
गर्नु त हुन्छ त, हाम्रो सरले यहाँनिर 10 लाखको स्टार्टिङ 10 लाख गर्नुभएको हो होइन।
हजुर। हजुर
अब अहिले तपाईँको यो सबै क्यालकुलेसन गर्दाखेरि उहाँले बाहिरीबाट ल्याउनु भएको छैन, यही यहाँ उहाँको पसिनाले यो सबै गर्नुभएको, उहाँको आफ्नै परिश्रम के अरे यो पसिना मात्रै हो।
हजुर
यो संरचनाहरू भयो होइन, यो जति पनि डायगनहरू लगाउनु भएको छ होइन, यी सबै कुराहरू चाहिँ त्यही 10 लाखभित्रै छ उहाँको।
हजुर हजुर
अब अहिले तपाईँको हामीले सर मैले चाहिँ अड्कल गर्दाखेरि 1-2 करोडकै प्रपर्टी चाहिँ भइसकेको छ कि भन्ने देखिन्छ होइन।
हजुर। फार्मको प्रपर्टी।
हजुर,
यता त फलफुल पनि अनि यो लिचीहरू सबै फल्दो रहेछ नि त, लिची आँप होइन?
लिची आँप हुन्छ त।
हजुर। ए
खाउँ हौ,
ल हामी
पानी खाने भइगयो नि।
गर्मीले हामी बडेमानको फार्ममा छिर्यौँ। ल संरचना पनि निकै गजब बनाउनु भएको छ नि त नि।
सरले राम्रो भन्नुभएको छ।
संरचना निकै राम्रो रहेछ।
सरको लगानी राम्रै लगानीले गर्नुभएको छ, तर उहाँले त्यो 10 लाखको कुरा आयो नि, ठ्याक्कै यहाँ जोडिदिनुहोस्, यहाँदेखि यता मात्रै उहाँको, यो पर पनि थिएन, त्यो पर जुन तपाईँको यहाँ देखिन्छ के अरे त्यो ट्रस लगाएको छ नि, त्यो थिएन।
हजुर। ए हजुर।
यतिबाट उहाँले 10 लाखको 10 लाखको उसले चाहिँ यहाँबाट उहाँले आफ्नो उयो पारी यता पारी खेती थियो, त्यो खेत बेचेर सुरु गर्नुभएको।
हजुर। हजुर।
त्यतिखेर यहाँ गाउँमा के पनि भनियो भने नि, हाँसो लाग्दो कुरा पनि छ होइन, के भन्यो भनेदेखि पैसावालको छोरो उसले चाहिँ पैसाको देखाउन खोजेको, त्यो बाख्रा चाहिँ यति हजार यति लाखमा ल्यायो, यति हजारमा ल्यायो भन्ने खालको त्यो खालको कुरा पनि आए होइन।
ए हजुर। धमास देखाउनु खोजे। हजुर।
अहिले तिनै साथीहरू के भन्नुहुन्छ भने हामी चाहिँ पछि परेछौँ भनेर भन्नुहुन्छ कि अहिले चाहिँ।
हजुर। अहिले चाहिँ यिनीहरूलाई विशेष गरी नि खानेकुराहरू चाहिँ तपाईँहरू कस्तो कस्तो खानेकुरा दिनुहुन्छ प्राय?
हजुर, यिनीहरूलाई तपाईँको घाँसहरू देखिहाल्नुभयो होइन, यी घाँस अब यस्तै हो।
हजुर।
हामीले एक टाइम चाहिँ यो अब सन्तुलित घाँसहरू चाहिँ यो इपिलो भयो होइन, किम्बुहरू यिनीहरू दिन्छौँ।
हजुर।
अनि पेट अगाउनको लागि नेपियरहरू यिनीहरू दिन्छौँ।
हजुर।
अनि दानाको लागि चाहिँ तपाईँको सकेसम्म चाहिँ सन्तुलित दाना बनाउने कोसिस चाहिँ गरिन्छ होइन।
हजुर।
त्यो बजारे दानाभन्दा पनि सरले चाहिँ के भन्नुहुन्छ भने हामीले नै बनाऊ है दाना भनेर भन्नुहुन्छ होइन।
हजुर। ए दाना आफै बनाउनुहुन्छ?
दाना आफै बनाउँछौँ भन्दा घरेलु दाना।
घरेलु दाना के के मिसाउनुहुन्छ त्यसमा?
हजुर, त्यसमा पिना, चोकर, तपाईँको मिल्डर होइन, यस्ता यस्तैहरू भुस, मकै हजुर मिसाएर मिक्स गरेर नुनहरू गरेर बनाइन्छ।
हजुर। सबै मिसाएर दिनुहुन्छ। ए हजुर। यहाँ यिनीहरू यी 100% हो नि त है?
यिनीहरू चाहिँ सबै 100% हो, धेरै जसो चाहिँ 100% हो, कुनै कुनै क्रस छ होला।
हजुर।
अब यिनीहरू चाहिँ जान तयार नभएर यिनीहरू अलिक कलिलो अवस्थाको भएर रहेका हुन्।
अब यी जान्छन् कि जाँदैन?
यी जान्छन्, जाने तयारीमा हो।
जान्छन् अलि पछाडि। भनेपछि अब यो अहिले त पाठा बेच्दा बेच्दै खोरै रित्तिने रहेछ नि त।
खोर यो खोरमा मात्रै अलिकति छ, बाँकी खोरमा सबै रीति छ नि त। हामीले भन्यो नि त हाम्रो लगभग 300-400वटा पाठी चाहिँ बेचिसक्यो हामीले गाउँमा एक सिजनमा गाउँबाट हामीले त्यति चाहिँ उठाइसक्यो।
एक वर्ष यो एक सिजनमा तपाईँहरूको यो तपाईँहरूले पाल्नुहुन्छ नि यो बोयरहरू, यो यहाँ तपाईँहरूले पाल्नुभएको माउहरू चाहिँ वर्षमा कतिपटक ब्याउँछ?
हजुर हजुर, वर्षमा अघिल्लो समय त हाम्रो 2 पटक ब्याउँथ्यो।
हजुर।
अहिले गएर बाख्रामा के समस्या आएको भन्न सकिन्छ, तपाईँको 10-11 महिनामा पुग्दा मात्रै बाख्राहरू ब्याउन सुरु गर्न थालेछन् आजभोलि।
आजभोलि चाहिँ किनभने यो बोयर पनि राम्रो खानपान पुग्यो भने र मौसम चाहिँ एकदम सहज भयो भने दुईचोटि ब्याउँछ अरे भन्ने मैले पनि सुनेको।
ब्याउँछ ब्याउँदै गरेको। अहिले अस्ति हामी हाम्रो डक्टर साहेबसँग कुरा पनि भयो, आउनुभएको थियो, उहाँहरूले चाहिँ यो घुम्ती शिविर लिएर आउनुभएको थियो होइन।
हजुर।
त्यतिखेर हाम्रो कुराकानी भयो, उहाँहरूले चाहिँ के भन्नुभयो, यो के को कमी हो सर भनेर भन्दाखेरि अहिले मौसम पनि अलि त्यस्तै छ, अलि मिनरलको कमी हो कि घाँसपात त यहाँभन्दा पाउने ठाउँ छैन, घाँसको चाहिँ उहाँले कमी कमजोरी देखाउनु भएन होइन।
हजुर। हजुर।
मिनरल पनि हामीले खुवाइरहेको सर भन्दाखेरि अब खोइ कसरी के चाहिँ अलिकति नमिलिरहेको अवस्था भनेर भन्नुभयो।
हजुर। घाँस पनि नि, घाँस अब यहाँ कति थरी होला अहिले घाँसहरू?
अब घाँसहरू यिनै होला, हेर्नुहोस् घाँस यो यहाँनिर तपाईँको यो करम हो होइन, जङ्गली घाँस हो यो करम हो, यो चाहिँ जङ्गली घाँस हो होइन।
हजुर। यसलाई उचालेरै देखाइदिउँ न हाम्रो दर्शक श्रोता। हजुर। हजुर।
अब यसलाई हामी दबदबे भन्छौँ, हजुर दबदबे होइन।
यो चाहिँ दबदबै। हजुर।
अब यहाँ किम्बु पनि छ, त्यहाँनिर चाहिँ तपाईँको किम्बुहरू, नेपियर, यो मिसमास छ कि घाँसहरू।
हजुर। सबै मिसमासे।
अब यसरी मिक्स गरेर अब यो चाहिँ के गर्ने भन्दाखेरि अघि त्यहाँनिर ढोड झुन्डाइएको छ नि, अब यो मिक्स गरेर चाहिँ काट्ने हो क्या मिसिनमा काट्ने हो, काटेर चाहिँ चटपट बनाउने क्या बाख्रालाई।
ए हजुर। ए अँ
अनि चटपट बनाएपछि के गर्छ त भन्दाखेरि बाख्राले त्यो मिठो पहिला खान्छ होइन, अनि भुँडी अगाउनको लागि नअगाएपछि त्यो नमिठो पनि अनि चाहिँ खाने कि बाख्रा।
आहा। पहिले मिठो खोजी खोजी खाने हो।
हजुर, मिठो खोजी खोजी खान्छ।
हजुर। यी पाठा पनि अब जाने हुन्?
यो अहिले जाँदैन, यिनीहरू अलिक पछाडि जाने नै हुन् पाठाहरू चाहिँ होइन।
हजुर।
यी सबै तपाईँको लगभग यो सबै बुकिङमै छन् कि यिनीहरू, समय नपुगेर मात्रै हो।
यो जस्तो तपाईँहरूले यहाँबाट पठाउनु हुँदा चाहिँ लगभग एउटा पाठी अथवा पाठा कति केजीसम्मको भएपछि पठाउनुहुन्छ?
हजुर, हामी माग अनुसार सर, माग अनुसार कति अब उहाँहरूले कतिको माग्नुहुन्छ होइन, अब 20 किलो माग्नुहुन्छ कि होइन, 25 किलोको माग्नुहुन्छ कि होइन, त्यो साइज कुन साइजको माग्नुहुन्छ हामी त्यो साइजको दिन्छौँ।
माग अनुसार। हजुर। हजुर। ए त्यसरी दिनुहुन्छ?
हजुर,
ए यताबाट त अनि तपाईँहरूको ए यो पर चाहिँ बङ्गुर फार्म हो?
यो बङ्गुर फार्म,
ए बङ्गुर सङ्ख्या कति छन् अहिले त्यहाँ?
बङ्गुर सङ्ख्या छ होला 8-10वटा कति छन्।
8-10वटा छ अहिले।
हजुर,
हामी आज बाख्रैलाई अलिक बढी फोकस गरिरहेको छौँ। ल खोर चाहिँ साँच्चै गजब गजब एकदम व्यवस्थित बनाउनु भएको रहेछ।
अब सरले चाहिँ हिउँदो सिजनमा के गर्नुहुन्छ भने डे नाइट गर्नुहुन्छ कि, यो नाइट खोर त्यो डे खोर,
ए हजुर।
नाइट खोर त्यसरी पनि हुन्छ?
त्यसरी गर्नुहुन्छ उहाँले चाहिँ।
त्यसो गर्दा के हुन्छ बेनिफिटका कुराहरू?
बेनिफिट भन्दा पनि यिनीहरूलाई न्यानोको हिसाबले र यो अलिकति अग्लो भएको हुनाले तपाईँ न्यानोको लागि अनि अलिक सुविधा यसमा।
हजुर। ए ए ए अहिले समग्रमा नि तपाईँहरूको गाउँबाट अघि पनि भन्नुभयो भन्न त, तर एकछिन तथ्याङ्क अझै मैले बुझ्न खोजेको चाहिँ तपाईँहरूको समूहबाट चाहिँ लगभग वार्षिक पाठापाठी कति बिक्छन् 23 घरबाट अहिले?
तपाईँको हजुर हजुर 23 घरबाट हामी चाहिँ गाउँकै कुरा गऱ्यौँ अहिले होइन। 23 घरबाट हाम्रो लगभग 200-250देखि 300वटा चाहिँ जान्छ एक वर्षमा।
एक वर्षमा 250देखि 300 बाख्रा जाँदाखेरि होइन, पाठापाठी बिक्दाखेरि यो समूहले वार्षिक कति आम्दानी गर्छ?
हजुर हजुर। समूहले वार्षिक भनेको तपाईँको लगभग समूहले अब त्यहाँनिर त हिसाबै गर्नुपर्ने हुन्छ होइन।
मैले ओभरअल खोजेको।
त हामी 700देखि माथि र हाम्रो 1700देखि मुनिको रेट हुन्छ होइन।
हजुर। ए ए ए अनुमानित भन्न मिल्छ?
अनुमानित चाहिँ हाम्रो त्यस्तै 15, 20, 20-30 लाखको हाराहारीमा हुन्छ।
20-30 लाख हाराहारी चाहिँ हुन्छ।
हजुर हजुर।
त्यसरी गर्नुहुन्छ है? ए ल, यहाँ पनि राम्रा राम्रा छन् नि त। यो चाहिँ बिउ यो बोयरकै हो?
यो बिउ बोका, बोयर हो।
आमाम, कत्रो छ हौ यो त।
यो चाहिँ तपाईँको ठ्याक्कै कहाँबाट आयो भने नि, यो अहिले आएको यो म्याग्दीबाट।
हजुर। ए म्याग्दीबाट आयो यो?
हजुर, म्याग्दीबाट आयो।
ए यो कति?
यो दुर्गा सरले ल्याउनुपर्छ होइन।
हजुर।
उता अघि दुर्गा कटल कुरा गरियो नि, हो उहाँले ल्याउनुपर्छ।
हजुर।
अनि उहाँसँग हाम्रो सरले एक्सचेन्ज गर्नुभयो, हाडनाता हुने उता चाहिँ होइन, यता चाहिँ हाडनाता हुने भएर उहाँले एक्सचेन्ज गर्नुभयो।
ए हजुर। यो कतिको रिसा छ यो?
रिसा त त्यति साह्रो रिसा छैन।
रिसा छैन। यो कति, यसको उमेर कति भएको रहेछ केही बुझ्नुभयो?
उमेरको विषयमा त थाहा भएन, यसको दाँत हेर्दाखेरि अलिअलि थाहा चाहिँ हुन्छ होइन। हेर्छु
यो हामीसँग भाग्दैछ, हामी भित्र छिर्न मिल्छ?
भित्र छिर्न त मिल्छ,
हान्छ कि हान्दैन त्यसले फेरि?
खोइ साथीले के भन्छ है।
भित्र छिर्दा भुवाका पार्ने हो कि? ओहो हो हो, अलि फुर्ती फार्ती थालिहाल्यो हामी छिरेपछि। यसलाई लगाइदिउँ होला, फेरि अहिले बाहिर जान्छ होला नि। ल, ए यो चाहिँ 100% हो यो? यो माउ
यो माउ यो करस हो।
क्रस हो यो?
यो तपाईँको यो माउ चाहिँ हो है, यो जगतपुर एग्रो, यो ट्र्याक हेर्नु न, यो चाहिँ 2.5 लाखमा किनेको बाख्रा हो सुरुमा।
ए हजुर। यो चाहिँ
सुरुमा 2.5 लाखमा आएको बाख्रा हो।
ए ए ए यो ठ्याक्कै हेर्नु त, यसको त अनि पुरा बस उभिँदा पनि बङ्गुर बङ्गुर पाराको नस्ल है।
हजुर, त्यो देखिन्छ हेर्दाखेरि देखिन्छ। हजुर,
हेर्दाखेरि हेर्नु त ठ्याक्कै अब चौडा छाती, ठुला खुट्टा।
यो पनि त्यहीँबाट जगतपुर एग्रोबाटै आएको हो।
यो पनि, यो कतिको?
हजुर, यो रातो रातो ट्याग छ नि, यो पनि 2.5 लाखै हो।
यो पनि 2.5 लाखको।
2.5 लाख त्यतिखेर पर्थ्यो। अहिले चाहिँ तपाईँको यसको रेट आइसक्यो तल। अहिले त हामी केजी सिस्टमले बेच्न थाल्यौँ होइन।
हजुर
अब भनेपछि अब यो माउहरू त त्यो तरिकाले हुँदैन।
हजुर।
तपाईँको 6 महिनादेखि 8 महिनासम्मको बच्चाहरू चाहिँ 6 महिनादेखि 8 महिनासम्मको बच्चाहरू चाहिँ 1700देखि रेटबाट चाहिँ 1700सम्म बेचिन्छ होइन।
हजुर। हजुर
अनि यो अरू स्ट्यान्डर्ड भनेको यो कलर चाहिँ स्ट्यान्डर्ड कलर चाहिँ
हजुर हजुर।
त्यही 1500 हाराहारी त्यस्तोमा।
ए त्यसरी जान्छ है।
हजुर हजुर, यो ब्याउने छ।
यो अहिले ब्याउनै छ क्या हो? त्यही त, निकै ठुलो पेट छ। हामी यतापट्टि हेरौँ न। अनि अब यत्रो यो बाख्राहरू पाल्नुहुन्छ होइन, यो मल कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले?
हजुर, मलको लागि चाहिँ तपाईँको ठ्याक्कै यहाँ डाइगन अहिले यो तपाईँको डाइगन खेती सुरु भएको छ।
हजुर।
अनि यो मलको लागि चाहिँ हामीले अब मल खेर जाने वेस्ट हुने भयो होइन। त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि अब यो डाइगन पनि प्लस डाइगन गर्ने भनेर सुरु गर्दाखेरि लगभग व्यावसायिक डाइगन नै पो होला कि गाउँै पो पछि गएर चाहिँ डाइगन खेतीमा परिणत हुन्छ कि भन्ने जस्तो भइरहेछ क्या अहिले।
हजुर हजुर, त्यो अनुमान भयो।
हजुर,
जस्तो अब यहाँबाट हेर्दा पनि त तपाईँको अब त्यो पर घरहरू सबै तपाईँहरूकै समूहभित्रकै घर हो नि त्यो होइन?
समूहभित्रकै यता परको यो तपाईँको उयो पर जुन यो यस्तो बाँसले गरेछ नि हो, त्यहाँनिरको बहिनीले के भन्नु भने त्यो समूहमा छिर्ने बेलामा मसँग त एउटा बाख्रा पनि छैन, म त यति अवस्थाको मान्छे, मेरो सासु ससुरा यस्तो भनेर गुनासो गर्दाखेरि हामीले के भन्यौँ भने ठिक छ त इच्छा शक्ति छ नि, गर्छस् नि होइन, घाँस के गर्ने त भन्दाखेरि घाँस म जङ्गलबाट खोजेर ल्याउँछु भन्दाखेरि ठ्याक्कै हामीले के भन्यो उयो घाँस देखाइदिनुहोस् त, उयो मुनिको ठ्याक्कै त्यो घाँसहरू हो, यिनीहरू घाँसहरू लगाउन सक्ने भने हामी बाख्रा दिन्छौँ, खोर बनाउने पैसा दिन्छौँ भनेर हामी त्यसरी गरेर उहाँलाई हामीले त्यो घाँसहरू चाहिँ उहाँले लगाउनु, त्यो इपिलोहरू लगाउनु भएको छ, अरू त्यो खोल्सामा तलसम्म लगाउनु भएको छ।
हजुर। ए हजुर। ए हजुर।
तर त्यो उहाँको आफ्नो जग्गा चाहिँ होइन है, फेरि उहाँले ठेकामा गर्नुहुन्छ त्यो। यहाँनिर अधिकांश साथीहरू कस्तो हुनुहुन्छ भन्नुहुन्छ भने नि, हामी किन यति धुर्त भएर लाग्छौँ त भन्दाखेरि हाम्रो सरको चाहिँ आफ्नो हो, मेरो आफ्नो हो होइन।
हजुर हजुर हजुर।
अब उहाँ र मैले उहाँहरूलाई पेल्नुपर्ने चाहिँ हो कि, तर हामी पेल्दैनौँ। किन पेल्दैनौँ? उहाँहरूको त भनेको अध्या ठेकामा बनी बुतो गरेर खाइराख्नुहुन्छ क्या बिचराहरू।
प्राय पाठापाठीहरू कहाँ कता कहाँ कहाँसम्म बेच्नुहुन्छ तपाईँहरू?
अहिले पाठापाठीहरू भनेको तपाईँको हाम्रो उता पश्चिमतिर पनि धेरै नै गइरहेछ होइन।
हजुर।
प्राय हाम्रो सरले कन्ट्याक्ट गर्नुहुन्छ, म चाहिँ यहाँ कलेक्सन गरेर यतिवटा जम्मा गर्नुपर्ने हुन्छ है भनेपछि होइन, म एउटा अध्यक्ष भएको नाताले म यो ठाउँमा यो हाम्रो उसमा छ भनेर जम्मा गर्छु।
हजुर हजुर हजुर।
अनि हाम्रो सरले चाहिँ बजारीकरण सरले राम्ररी गरिराख्नुहुन्छ।
त्यो बजारीकरण एकदम राम्रो भएको छ।
हजुर हजुर
ए यो मलमूत्रको लागि चाहिँ यहाँ।
हजुर हजुर। यो डाइगनको लागि, तपाईँको डाइगनको लागि अब त्यो त्यहाँबाट पिसाब गऱ्यो, पिसाब झऱ्यो त्यहाँबाट पिसाब आएर चाहिँ जमाउने ठाउँ यहाँ होइन।
हजुर। हजुर।
अब यहाँ जमाउने। अब यहाँबाट चाहिँ तपाईँको यो यता तल निकाल्नुपर्छ फेरि पाइप लाइनबाट उता डाइरेक्ट तल उसमा जाओस् भनेर त्यहाँबाट पानी लगाउनुहुन्छ।
ए यो पाइपलाइनबाट। हजुर।
अनि पानीले चाहिँ त्यो पिसाबलाई छरिदिने।
ए छरिन्छ। यता यो बड्किउलाहरू पनि एकदम नअडिने गरी मजाले बनाउनु भएको रहेछ नि त खोर त नि।
राम्ररी बड्क्यौलाहरू चाहिँ टिपेर यता उ गर्नुहुन्छ। यो चाहिँ तपाईँको समस्या के पनि छ, यो होचो खोर अग्लो खोर किन भन्दाखेरि यो खोर होचो भएर यो भित्ता टालियो नि तपाईँको इमोनिया ग्यास बन्दो रहेछ कि, अनि बाख्रामा चाहिँ एक खालको समस्या आइहाल्ने, रोगी हुने।
हजुर हजुर। ए ए ए रोगी हुने। हजुर
अनि त्यो खालको भएको उसले गर्दाखेरि उहाँले उता टाल्नुभयो। अनि टालेपछि के गर्ने भन्दाखेरि यता बाख्रालाई सुरक्षित पनि भयो, यता मल पनि भयो।
हजुर।
अनि मललाई के गर्ने त भन्दाखेरि मल त वेस्ट हुने भयो।
हजुर
यो वेस्ट हुने भएपछि यो डाइगनलाई चाहिँ तपाईँको डाइगन लाउने, यो डाइगन भनेको तपाईँको सी भेराइटी हो होइन।
हजुर।
उहाँले कताबाट निकै दुःख गरेर, धेरै दुःख गरेर ल्याउनु भएको छ कि यो बिउ ल्याउँदाखेरि उत्पादन भइरहेछ।
अहिले मनग्गे उत्पादन भइरहेको छ नि त नि।
योभन्दा अगाडिको लटमा एक लट दुई लट बेचिसक्नुभयो।
हजुर।
अब अहिले फलहरू लागिरहेछ। यो हेर्नु तपाईँको यो फुल्न तयारी है, यो चाहिँ तपाईँको फुल्न तयारी यिनीहरू चाहिँ अब एउटा बोटले यतिको दिन्छ।
हजुर हजुर
यो तपाईँको लगभग कति भने 500 ग्रामभन्दा माथिको फल्छ फल्दाखेरि होइन।
हजुर।
500 ग्राम चाहिँ नर्मली हुन्छ यिनीहरू एउटामा।
हजुर
अब रेट चाहिँ यहीँ हामीले लोकल किनेर खाँदाखेरि तपाईँको 300 रुपियाँ तिर्छौँ होइन।
हजुर हजुर
अब उहाँले चाहिँ बजारमा कसरी बेच्नुहुन्छ त्यो चाहिँ थाहा भएन होइन।
हजुर।
अब किनभने
नर्मली ड्रागनको रेट भनेको बजारमा अब अधिकांश खुद्रा किन्दाखेरि पनि 400 450 पर्छ। त्यही अनुसारले व्यापारीलाई अब मिलाएरै दिनु पर्यो।
बाख्रा, हजुर, अब बाख्रामा चाहिँ तपाईँको सबैजनाले बुझ्नुभयो होइन।
हजुर।
अब यो खेती चाहिँ बुझ्नु भएको छैन के। यो चाहिँ किन बुझ्नु भएन भन्दाखेरि तपाईँको यो काँडाले च्यासा चुसा पार्दो रहेछ कि।
अहिले हजुर।
अब यो गर्दै जाँदाखेरि घोच्ने, अघि बिहान मैले त्यहाँ मेरो अलिकति सुरुवात गरेको छु, त्यहाँ दुई तिनजना दिदीबहिनीलाई बोलाएको थिएँ, मल बोकिदिनुहोस् है भनेर भनेको, ए भाइ किन तैँले यो दुःख गरेको, काँडाले घोच्छ भनेर भन्ने हुन्थ्यो कि।
काम गर्दै जाँदा। हजुर हजुर।
यो
भनेपछि ड्रागन पनि तपाईँहरूको यो ठाउँमा मजाले हुने रहेछ भन्ने चाहिँ प्रमाणितै भयो।
डाइगन हुँदो रहेछ सर यहाँनिर, यो हावापानीले दिँदो रहेछ यो ठाउँमा।
हजुर।
सुरुमा चाहिँ हुँदैन कि भनेर सरले थोरै मात्रै लाउनु भएको थियो कि यहाँ मुनि यतापट्टि लाउनु भएको थियो।
हजुर।
यो कस्तो के हो भनेर यहाँ छ नि, यहाँ हुन्न, यो मात्रै, यो बिचको मात्रै लाउनु भएको थियो कि, यो बिचको लाउनु भएको थियो।
ए हजुर।
अनि त्यस पछाडि त्यसको परिणाम अलिकति आउँदाखेरि अनि उता बढाउनु भयो, यता बढाउनु भयो, अहिले माथि पनि सार्नुभयो।
अहिले जे होस् वृद्धि भइरहेछ खेती।
राम्रो गरी गरिराख्नु भएको छ।
ए अनि यसरी अब काम गर्दाखेरि नि कहिलेकाहीँ चाहिँ अब तपाईँहरूको समूहगत काम होइन, एउटा बाख्रा पकेट क्षेत्र, तपाईँ अहिले समूहको अध्यक्ष, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कस्ता कस्ता कुराहरू चाहिँ सामना गर्नुपर्छ
हजुर हजुर। होइन, यहाँ टिमभित्र त तपाईँको कतिपय साथीहरूले त अलिक नबुझ्नुला जस्तो पनि गर्नुहुन्छ होइन कहिलेकाहीँ, तर उहाँहरूलाई बुझाउनु पऱ्यो नि त।
कहिलेकाहीँ?
अब किन भनेदेखि हाम्रो काम गराइले पनि उहाँहरूले त पत्याउनुहुन्छ नि त होइन।
हजुर
अब यस्तो हो है भनेर भनेपछि अब दुःख दिन त खोज्नुहुन्छ बेला बेला होइन, तर उहाँहरूसँग हाम्रो टिममै बसेर चाहिँ त्यो होइन यसरी चाहिँ यो तरिकाले भनेपछि उहाँले बुझिहाल्नुहुन्छ, समस्या हुँदैन।
हजुर हजुर। अहिले समूहको एउटा एक घरले वार्षिक आम्दानी कति गर्छ
हजुर। समूहको एउटा एक घर बराबर तपाईँको 2 देखि 3 लाख समग्रमा
समग्रमा बाख्राबाट?
बाख्राबाट।
जस्तो अब अन्य व्यवसाय अरूले आफ्नो आफ्नो तरिकाले गर्नुभएको छ, बाख्राको चाहिँ यकिन अब तपाईँहरूलाई नै बढी थाहा हुने भयो।
हजुर हजुर। जे हो सबैभन्दा हाम्रो समूहमा पछाडिएको साथीले पनि कतिसम्म लिनुहुन्छ भने नि, अब सरले अलिकति बढी लिनुहुन्छ, उहाँले अलिकति ठुलो उसमा लिनुभएछ होइन।
हजुर,
सबैभन्दा पछाडिएकोले पनि 2-2.5 लाखको चाहिँ उहाँले पनि बेच्नुहुन्छ।
2.5 लाखको जोसँग चाहिँ एकदमै कम्ती छ भन्ने हुँदा पनि।
2-2.5 लाख चाहिँ। हजुर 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 हजुर। त्यो चाहिँ हामीले जगेर्ना गरेर आएको साथीले पनि त्यति चाहिँ गर्ने हुनुभयो कि।
ए हजुर
उहाँसँग त उहाँ त जिरोमै हुनुहुन्थ्यो नि त हिजो त।
हजुर, हामी यहाँबाट छिर्न सकिएला?
हजुर होस्, हामीले सक्नु पऱ्यो
हिलो हिलो छ जस्तो छ नि।
होइन, तल मात्रै हिलो छ, यहाँ माथि छैन।
हजुर, घाँस पनि प्रशस्त रहेछ नि त तपाईँहरूसँग।
यो घाँस त हाम्रोमा सबै ठाउँ नै यस्तै हो सर। यो चाहिँ यहाँ सरले मल प्लस घाँस, यो चाहिँ तराईमा घुन्सी भन्छ अरे यसलाई होइन, घन्सी।
हजुर, घन्सी। हजुर,
अनि यो चाहिँ ल्याएर यो धेरै जान लाउनुपर्छ अहिले चाहिँ।
अहिले चाहिँ किनभने यो घाँस खुवाउनु पनि सहज भयो, मलको लागि पनि अब एकदम अर्ग्यानिक यो त।
हजुर हजुर। यो घाँस, यो माथि माथि घाँस काट्यो, त्यसको डन्ठीहरू चाहिँ कुहुने, सहजै कुहुँदो रहेछ कि यो।
हजुर, त्यो हुँदा यसलाई छोडिँदा मल भइहाल्यो।
हजुर
लु हामी बारी बारी छिरेर आयौँ आज। अहिले यो तपाईँहरूको जुन एउटा उदाहरणीय काम छ नि, बाहिर फेरबाट पनि साथीभाइले त प्रशस्त हेर्नुहुन्छ यो काम, प्रतिक्रियाहरू कस्तो आउँछ?
हजुर। हामीलाई ठिकै आउँछ सर, राम्रै आउँछ।
राम्रै आउँछ। ल, अनि यहाँबाट हेर्दाखेरि पनि जस्तो अब हामीले सामान्य एउटा क्यामेराले हेर्दाखेरि पनि होइन, ओ परतिर खोरहरू, यो सबै खोर, यो माथितिर पनि खोर होइन, अनि तपाईँको यता तल पनि यहाँबाट देखिरहेछन् तपाईँहरूको खोर होइन, उता पनि छ।
हजुर, यता माथि यता पनि छ, यता पनि छ, यता पर पनि छ।
भनेपछि जे होस् बोयर बाख्राले नै तपाईँहरूको ठाउँ चिनियो,
हाम्रो यहाँको मेन चिनारी भनेको तपाईँको बाख्रा नै हो।
बोयर बाख्रै हो।
बोयर बाख्रा। यहाँनिर तपाईँको कुनै सिजनमा, हिउँदे सिजनमा चाहिँ साथीहरू प्राय बाख्रा हेर्ने प्रत्येक दिनै आउनुहुन्छ क्या, प्रत्येक दिनै आउनुहुन्छ
हजुर, प्रत्येक दिन तपाईँहरूसँग अधिकांश समय बच्चाहरू चाहिँ प्राय प्राय कहिले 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 हुन्छ?
बाख्राको बच्चाहरू।
हजुर
हामीसँग बाख्राको बच्चाहरू भनेको तपाईँको दुई सिजन हुन्थ्यो सधैँ।
हजुर
अहिले चाहिँ एउटै सिजन तपाईँको कार्तिकदेखि असोजदेखि ब्याउने सुरु हुन्छ।
हजुर,
अहिले चाहिँ कार्तिकदेखि सुरु भएको। हामीसँग पाठापाठीहरू तयारी भनेको चाहिँ वैशाख जेठतिर हुन्छ।
वैशाख जेठतिर चाहिँ प्रशस्त पाइन्छ।
हजुर,
हामी तपाईँकोमा आयौँ अब।
अध्यक्षज्यूकोमा आइपुग्यो।
अध्यक्षज्यूको बाख्रा कस्तो छ? खोर तपाईँको अर्ग्यानिक खोर, ठ्याक्कै लोकल, लोकल पाराको।
अध्यक्ष हजुर, लोकल खोर। यो खोर चाहिँ कसरी बन्यो भने सर, यो विषय मैले भन्नै पर्ने हुन्छ होइन।
हजुर हजुर,
मेरो बच्चाहरू चाहिँ लकडाउन थियो होइन। लकडाउनको बेला चाहिँ बच्चाहरू आए, बच्चाहरू आएपछि बच्चाहरूले के भन्यो भने बुवा रहर गर्दै हुनुहुन्छ, खोर बनाउँ त भनेर होइन। खोर बनाउँ त भन्दाखेरि मैले भने मलाई सहज त हुन्छ, अब दुईजना बुढाबुढी घरमा बस्नु छ होइन, यसो साथीभाइहरूसँग चाहिँ अल्मलिएर दिन मात्रै बित्छ, ल बनाउँ त भनेपछि एकजना मिस्त्री खोजेर मेरो कान्छो छोराले, यो सबै कान्छो छोराले बनाएको है।
हजुर, यो सबै।
हजुर, यो काठहरू चाहिँ चिरानी गरेर ल्याइदिएँ मैले यहाँ तलबाट।
हजुर
अनि टाकाटुका गरेर एकजना मिस्त्रीसँग कान्छो छोराले टाकाटुका टाकाटुका सबै गऱ्यो।
हजुर
उनीहरूसँग चाहिँ केटाकेटी लकडाउन भएको बेला यति चाहिँ सहयोग गर्यो। त्यतिखेर त मेरो बाख्रा धेरै पनि थियो होइन, किन अलि जोस जाँगर पनि थियो।
हजुर हजुर,
अब त निकै बुढो पनि हुँदै गएँ, 54-55 वर्षतिर लाग्यो होइन।
हजुर,
अनि र पनि जो छ अझै पनि हिम्मत त छ।
होइन जाँगर रहेछ तपाईँसँग।
छ।
अहिले चाहिँ यो खोरमा कति छन् बाख्रा
अहिले मेरो 22वटा थियो होला सबै गर्दाखेरि।
सबै गर्दा? अहिले पाठापाठी बेचेर बाँकी रहेका?
पाठापाठी बेचेर पाठापाठी मैले कति 16-17वटा पाठापाठी थियो होइन।
हजुर
नौवटा माउ छ मेरो, नौवटा माउबाट 16वटा जति थियो, मैले त्यो चाहिँ दिइसकेको।
हजुर, ए त्यो चाहिँ दिइसक्नुभयो।
दिइसकेँ। अब मसँग भनेको यिनीहरू मात्रै हुन्, यिनीहरू छन्
हजुर,
माउहरू। अब बाली कुनै बाली गएका छन्, कुनै बाली गएका छैनन्। अहिले समस्या भनेको बाख्रामा बाली नजाने छ।
त्यो चाहिँ खास के कारण रहेछ?
त्यही त यो हिजो अस्ति डक्टरसँग नै हाम्रो कुरा भयो। डक्टर साहबले के भन्नु भने, हाकिम साहब नै आउनुभएको थियो, डक्टर साहब आउनुभएको थियो होइन। उहाँहरूसँग सल्लाह गर्दाखेरि मिनरलको कमी भयो कि भनेर भन्नुभयो।
अनुमानका कुरा।
हजुर, अनि मिनरल पनि हामीले खुवाइराखेको अवस्था छ होइन। अनि मौसमलाई पनि अब दोष दिने होला नि, दोष त मौसमले पायो।
मौसमलाई दोष दिएर उम्किने भयौँ हामी।
हजुर, अब कारण के हो पत्तो नलागे त मौसमलाई दिने।
यसै होला, होलाका कुरा आयो अब।
होला होला।
ए यतापट्टि यी चाहिँ माउहरू।
अब यिनै हुन्, यिनीहरू माउहरू हुन् तपाईँको। यिनीहरू यो चाहिँ यो माउ चाहिँ मैले जगतपुर एग्रोबाट यसको माउ ल्याएको थिएँ, 2,30,000 लगाएर रातो थियो यसको माउ होइन।
हजुर। कुन यो यसको?
यसको चाहिँ माउ रातो थियो, 2,30,000 लगाएर ल्याएको थिएँ।
हजुर। हजुर।
त्यो माउ चाहिँ तपाईँको के भने प्यारालाइज भइदियो कि,
ए हजुर।
इन्सुरेन्स पनि गरेको थिइनँ होइन। प्यारालाइज भयो, प्यारालाइज भएपछि प्यारालाइज भएर मऱ्यो। यो एउटा दुईवटा बच्चा ल्याएको थिएँ, एउटा बोका एउटा पाठी। अनि मैले चाहिँ अब मेरो 2,30,000 के गरेर उठाउने त भनेर त्यही बिचमा चाहिँ तपाईँको बजार पनि अलिकति डाउन हुँदै गयो कि, मतलब मूल्य डाउन हुँदै गयो, बजार त डाउन भएन, मूल्य डाउन हुँदै गयो।
हजुर। हजुर।
त्यतिखेर त उच्छृङ्खल बजार थियो होइन, साथीहरूले जति भने त्यति हामीले चाहिँ इच्छा थियो, रहर थियो होइन, जति भन्नुहुन्छ त्यति तिर्दै हामीले बाख्रा किन्यौँ ल्यायौँ होइन।
हजुर हजुर। हजुर।
अब त्यो हुँदाहुँदै एकजना को साथी म चिन्दिनँ उहाँलाई, उहाँले चाहिँ 50,000 दिन्छु भन्नुभयो कि यो बाख्रालाई, परारको साल हो, 50,000 सानो पाठा थियो, 50,000 दिन्छु भन्नुभयो।
ए हजुर।
मेरो त 2,30,000को सामान हो होइन, अब तपाईँलाई 50,000 अहिलेको भाउअनुसार तपाईँले पैसा लाउनु भएको हो होइन। 2,30,000मा मैले ल्याएको माललाई चाहिँ यसलाई राखेर पनि मैले त्यो 2,30,000 उठाउनुपर्छ भने अहिले तिनवटा ब्याएको थियो यसले होइन, तिनवटा ब्याएको थियो, एउटा बोका दुईवटा पाठी ब्याएको थियो, बोका 50,000मा बेचेँ होइन।
ए हजुर। ए हजुर।
अनि पाठी दुईवटा चाहिँ तपाईँको 35-35 हजार 70 गर्दाखेरि लगभग उठाउन लागेँ कि मैले।
होइन अब यो छ नि त है।
यो छ उसको बच्चा उता पनि छ, उठाउन लागेँ।
अब उठ्यो। होइन यस्तो पनि हो नि त, निरन्तरता भएर उठ्यो नि त।
हजुर हजुर हजुर।
यदि तपाईँसँग चाहिँ अब अलिकति धैर्यता थिएन, निरन्तरता दिनुभएको थिएन भने तपाईँ घाटा हुनुहुन्थ्यो।
होइन, यो त म एउटा जिम्मेवार अध्यक्षको नाताले म के भन्छु भन्नुहुन्छ भने नि, म साथीहरूलाई पनि भन्छु कि तपाईँहरू मासेर नखानुहोस् है होइन, किन हामी किसानको छोराछोरी हो कि, अब कृषि कर्मसँगै हामी आत्तिने हो भनेदेखि त तपाईँको यो कामै गर्नु भएन कि।
हजुर। हजुर।
तपाईँको कि चाहिँ हामी दलाल गर्दै हिँड्नु पऱ्यो नि त, यी बाख्रा उठाउने लगेर बजारमा पुऱ्याउने त्यो गरियो भने त सुहाउँछ कि।
अब गोटामा 400 500 हजार खाने,
हजुर हजुर। अब कृषि कर्म गर्ने होइन, कृषि गर्छु भनेर भन्ने, अनि राम्रो चिज चाहिँ फ्याँकिदिने, नराम्रो मात्रै दुई चारवटा भेला गरेर बस्नु त त्यो राम्रो भएन, अर्थ भएन।
त्यो त अर्थै भएन।
अनि म साथीहरूलाई के भन्छु भने अझै पनि होइन, साथीहरूलाई के भन्छु, राम्रो चिज राख्नुहोस् होइन, तपाईँलाई अप्ठ्यारो परेको चिज भनौँ, अप्ठ्यारो परेको घडीमा बेच्नु पनि होस् होइन, आवश्यक टार्नुहोस्, तर चिल्ले बनाएर चाहिँ होइन है।
हजुर। हजुर।
समूहले सपोर्ट गर्छ, तपाईँलाई अप्ठ्यारो परेको घडीमा समूहले सपोर्ट गर्छ होइन। हामीसँग लगभग जे होस् कोषमा रकम पनि अलिअलि बचत पनि गर्ने गरेका छौँ।
ए हजुर।
वार्षिक 25,000 हामी उठाउँछौँ भन्दा मैले अघि पनि बोलेको छु, 25,000 उठाउँछौँ। त्यो 25,000बाट चाहिँ हाम्रो 5,75,000 वार्षिक उठ्छ होइन।
हजुर।
यही पैसा हामीले चाहिँ सस्तो ब्याजमा होइन, अब सस्तो भन्दा पनि अब ब्याङ्किङ हिसाबले त महँगै पर्दो रहेछ, गाउँले भाषामा भन्दाखेरि हामी सस्तो भनेको वार्षिक 1 रुपियाँ ब्याज लिन्छौँ होइन, सयकडा 1 लिन्छौँ वार्षिक।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ सहजीकरण के गरेका छौँ भने हामी अलिक धेरै रकम लानेलाई चाहिँ 1 वर्षमा होइन 3 वर्षमा किस्ता किस्ता गरेर बुझाउन पाउँछ कि उसले।
ए भनेपछि त्यो सहज छ।
हजुर, 30% एकचोटि 30%, अर्कोचोटि 30%, लास्टमा 40% गरेर चुक्ता गर्न पाउँछ।
भनेपछि तपाईँहरू चाहिँ जस्तो नितान्त व्यक्तिगत हिसाबले होइन, समूहकै उत्थान हुनुपर्छ, समूह नै चाहिँ समुन्नत हुनुपर्छ भनेर त्यतै लाग्नु भएको छ।
हजुर, अघि बढ्नु पऱ्यो। हजुर हजुर हजुर
यिनीहरूलाई जस्तो मैले अलिकति थोरै प्राविधिक कुरा छुट्याइरहेको छु होइन, हुन त अब धेरै कुरा छन् आज। अब यिनीहरूलाई विशेष गरी मेन फोकस हामीले यिनीहरूलाई मात्रै गरेका छैनौँ भने त एउटा समूहले गर्नुभएको कामलाई गरेका छौँ।
हजुर हजुर हजुर।
जस्तो यो बाख्राहरू तपाईँले पालिसक्नु भए पछाडि नि यिनीहरूलाई रोगहरू चाहिँ के के आउँदा रहेछन् बोयरमा विशेषतः?
यो बोयर बाख्रामा सबैभन्दा हामीले यो कुशेटारको विषयमा मैले बोलेँ है, अन्त अन्य ठाउँको त म सकिएन।
हजुर। समग्रको त आफू भन्न सकिँदैन।
मैले कुशेटारको विषयमा चाहिँ मैले के भने भने जो मान्छेले चाहिँ खानपानमा ध्यान दियो होइन, सुगर सफाइमा ध्यान दियो, यो बाख्रामा रोगै देखिँदैन, देखिँदैन।
केही देखिँदैन। हजुर।
तपाईँको बेला बेला रुगा खोकी लाग्छ, निमोनिया हुन्छ भन्छन् साथीहरूले, तर निमोनिया हुँदैन।
हजुर।
तपाईँको अहिलेसम्म चाहिँ यस्तो प्रकोपहरू यहाँनिर देखिएको छैन। अनि बेला बखत यिनीहरू त्यो घाँसको कारणले यो सुक्खा र चिसोको मौसम नमिल्दाखेरि छेर्ने गर्छ, तर त्यो पनि कन्ट्रोल हुन्छ होइन। अहिलेसम्म चाहिँ हाम्रोमा त्यस्तो खालको रोग आएको छैन।
तपाईँहरू कस्तो छेर्ने ओर्ने हुँदा चाहिँ आफै चाहिँ गाउँले औषधि गर्नुहुन्छ कि प्राविधिक बोलाएरै औषधि गर्नुहुन्छ?
हामी प्राविधिक त हामी अप्ठ्यारो स्थितिमा मात्रै पलाउँछौँ।
ए नत्र आफ्नै तरिकाले?
हाम्रो आफ्नै तरिकाले अब कसले के जान्नु भएको छ, कसले के जान्नुभएको छ सेयर गर्दै होइन, अब यसले पनि यो गर है, यसले पनि यो गर है भन्दाखेरि त्यो भनेको अर्ग्यानिक तरिकाले उपचार पनि भयो होइन। हुन त त्यहाँ पनि अर्ग्यानिकै होला, हामीले त्यहाँनिर चाहिँ विषादी छ भनेर दोष नलाउँ होइन, त्यो मिल्दैन होइन।
हजुर।
त्योभन्दा पनि हामी घरेलु उपचार भनौँ न, घरेलु उपचार। अब तपाईँको थुनिलो सुनिलो भयो भनेदेखि हामी के गर्छौँ भनेदेखि मौरीको महहरू लाउँछौँ, बेसारहरू लाउँछौँ होइन, त्यस्तो बेसारहरू अनि मेथीकोहरू के केहरू गरेर चाहिँ हामी त्यसरी पनि ट्रिटमेन्ट गर्नुहोस् भनेर सिकाउँछौँ पनि, गर्छौँ पनि होइन।
हजुर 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 हजुर
थुनिलो हुँदाखेरि प्रायः थुनिलो पनि हुँदैन चाहिँ। थुनिलो चाहिँ तपाईँको हाम्रो अध्ययनले चाहिँ के भन्छ भने नि, यो पालेको हिसाबले चाहिँ हामीले पाल्दै गर्दाखेरि थुनिलो चाहिँ पानी अलिक बढी खुवाउने, झोलाइलो मैले बढी खाने वस्तुहरूमा चाहिँ हिउँदको सिजनमा त्यो चिसो मौसममा चाहिँ अलिक फाँचो सुन्निने, तपाईँको त्यो बस्दाखेरि त्यो थिचिने कसो भएर फाँचो सुन्निने अनि थुनिलै होला कि डक्टरै बोलाउनु पर्ने अवस्था पनि आउँदो रहेछ।
हजुर ए त्यस्तो पनि हुँदो रहेछ है।
हजुर,
यिनीहरूलाई खाना कतिचोटि दिनुहुन्छ?
खाना हामी घाँस चाहिँ 3 चोटि दिन्छौँ, बिहान एकचोटि दिन्छौँ, त्यहाँबाट 12 बजीतिर एकचोटि दिन्छौँ, अनि त्यस पछाडि 2-3 बजी पानी सानी दिएर थोरै हल्का, अब बेलुका 3 चोटि नै भनौँ, बेलुका दिन्छौँ एकचोटि।
घाँस 3 चोटि। हजुर हजुर। अब बेलुकाको यिनीहरूको आउने बेला भयो
बेलुकाको अब साँझ परेपछि अब हाम्रो समय अनुकूल।
होइन? अहिले पनि अगाइरहेको छ कि ब्याउने हो कि अगाएको यो?
यो भर्खर बालिका छ सर, यो अगाएकै हो, अगाएकै हो, यो यिनीहरू यो अगाएको हो, यो बालिकाको होइन, यो अगाएकै हो, अगाएकै हो, त्यो अगाएकै हो, त्यो बच्चाको
मैले चाहिँ यो अगाएकै हो, यो अगाएकै हो। बाख्राको जात अलि धेरै पनि खान्छ फेरि।
बाख्राको जात होइन। यो बोयर बाख्रा तपाईँको जसले खुवाउन सक्नुहुन्छ, हामी यहाँ गाउँमा पनि भन्छौँ, जसले खुवाउन सक्नुहुन्छ पाल्नुहोस्, खुवाउन सक्नुहुन्छ हुन्न भने तमासा नदेखाउनुहोस्।
बेकारको।
हजुर, यो त तपाईँको यो यतिको हिष्टपुष्ट छ नि, अब त 7-8 दिन मात्रै मैले यसलाई हेरिनँ, यसलाई खानपानको डोज मिलेन भने अझै पनि हाम्रो त यो सन्तुलित दानाहरू पाएकै छैन यिनीहरूले, उसले जति पाउनु पर्ने त्यति पाएकै छैन।
हजुर हजुर।
र पनि हामीले चाहिँ अब हाम्रो भनौँ न विवेकले भ्याएअनुसार होइन, प्राविधिक सल्लाहसँग गर्ने हो नि त, यसको फर्मुलाहरू के के छन्। अब यहाँ चाहिँ हामी आफ्नै तरिकाले अब यो हुँदैछ त किन गरौँ त भनेर हाम्रै तरिकाले गर्दाखेरि पनि यतिको छ। र म अरू नयाँ जोडिनुहुन्छ, किसानमा जोडिनुहुन्छ, बाख्रा पालनमा जोडिनुहुन्छ कोही भने विचार पुऱ्याएर मात्रै जोडिनुहोस् होइन।
अब मैले तपाईँलाई कुराकानी उठाउनै खोजिरहेको थिएँ। अब हामी यसको प्राविधिक पाटोमा अरू कुनै दिन पनि कुरा गरौँला, त्यो छँदैछ।
हजुर
समग्रमा आज हामीले गरेको कुराकानी यो चाहिँ तपाईँको साँगुरीगढी गाउँपालिकामा तपाईँहरूले चाहिँ जुन एउटा समूह बनाएर काम गर्नुभएको छ 23 घरले होइन, समग्रमा सबैको प्रतिनिधित्व गर्दै हाम्रो नेपाल अधिराज्यका अन्य गाउँठाउँमा बस्ने दाजुभाइहरूलाई सन्देश दिन चाहनु पर्यो भने के दिनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भने नि, यदि समूहमा काम गर्नुपर्छ, गर्नुपर्दा समूहमै गर्ने हो होइन, टिमलाई अगाडि बढाउने नै हो।
हजुर।
तर कसरी गर्नु पर्यो त भन्दाखेरि टिमलाई अगाडि बढाउँदाखेरि म त्यसै पनि अगुवाई छु भन्ने होइन कि, अगुवाई भएको होइन कि, साथीहरूले साथ दिएर मात्रै अगुवाई भएको कि।
हजुर
साथीहरूलाई चाहिँ समेट्ने होइन, उहाँहरूको विचार के छ, उहाँहरूको अवस्था के छ, उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ कि हुन्न। अब कतिपय साथीहरू त कसरी पनि छिर्नु भएको थियो सुरुमा हाम्रोमा भन्नुहुन्छ नि, यहाँ त्यो टिममा मैले उहाँहरूसँग के प्रतिकार के बात गरेको छु भने, तपाईँहरू चाहिँ यो हाम्रो बाख्रा देखेर छिर्नुभएको नछिर्नुहोस्, भोलि ऋण पाइन्छ भन्ने हिसाबले नछिर्नुहोस्, यदि तपाईँसँग इच्छा शक्ति छ छिर्नुहोस्, हामीसँग भेट्नुहोस्,
हजुर। समग्रमा भन्दा काम गर्ने इच्छा शक्ति छ भने आउनुहोस्, होइन भने
आउनुहोस्, नआउनुहोस् नआउनुहोस्। हामी सिधै अहिले पनि हामी त्यही भन्छौँ, हिजो पनि हामीले त्यही भने हो होइन।
अब जस्तो कसैलाई सन्देश दिनुपर्दा पनि
तपाईँको इच्छा शक्ति छ, काम गर्ने जोस जाँगर छ होइन, बाख्रा पाल्नलाई चाहिँ म सक्षम छु भन्ने हुन्छ भने पाल्ने हो कि, बाख्राले हुन्छ कि, हुन्छ।
पाल्नुहोस्।
तपाईँको मासुमै पनि नि, अहिले तपाईँको म यो पाठापाठीको दर रेट भनिनँ, मासुको रेट भने, तपाईँको यो बोयर जातको बाख्रा तपाईँ खानपान पुऱ्याएर राम्ररी पाल्नु भनेदेखि 1.5 देखि 2 वर्षमा 50,000को त मासु हुन्छ एउटा बराबर।
एउटाको।
ल्याएको यो ब्रिडको लागि ल्याएको हो होइन।
हजुर।
यो चाहिँ यो लगभग तपाईँको 45,000 परेछ यसलाई, 45,000 परेछ।
यसलाई कति हालेर ल्याउनु भयो यसलाई 6 महिनाको ब्रिडलाई? हजुर
यो चाहिँ मैले बिउको लागि ल्याएको हो होइन। यो तपाईँको यो अब यो मैले बिउ लाउँछु नि, बिउ लाउँछु तपाईँको 2 वर्ष 2.5 वर्ष 3 वर्ष हुँदाखेरि 50,000को त मासु नै हुन्छ, यसको 50,000को मासु हुन्छ कि।
हजुर। यसको। हजुर।
तपाईँको 60-65 किलो त मासु पुग्छ यिनीहरूको।
त्यसो हुँदा त व्यापारीलाई 2-4 किलो दिँदा पनि आफूलाई 40-50 हजार त आयो
व्यापारीको रेटमा लाँदाखेरि त्यतिमा लान्छ।
त्यतिमा।
योभन्दा अगाडि हामीले समूहका बोकाहरू चाहिँ हाडनाता भएको कारणले दिनुपर्ने अवस्था आयो होइन।
हजुर
हाम्रो टिम बसेर चाहिँ सरसल्लाह गर्यो, के गरौँ त भन्दाखेरि अब नयाँ ब्रिड लाउँ होइन, हाडनाताको समस्या पनि हुन्छ, भोलि गएर हामीले अन्त पनि बजार गर्नुपर्ने हुन्छ, साथीहरूलाई चाहिँ धोका हुन्छ होइन, हामीले धोका दिएर त्यो काम गर्नु हुँदैन।
हजुर। हजुर
हामी भनेको लामो समयसम्म काम गर्ने मान्छे हो, हाम्रो त जीविकापार्जन यही हो होइन, त्यो भए चाहिँ हामी ढाँटेर काम गर्नु हुँदैन भन्ने हिसाबले हामी बसेर सरसल्लाह गऱ्यौँ।
हजुर
सरसल्लाह गर्दाखेरि 2-3वटा बोकाहरू चाहिँ बेच्ने निर्णय गरियो।
एउटा बोका यहीँ मेरै खोरबाट बेचेँ होइन, यहीँ थियो, यहीँबाट बेचियो।
हजुर।
त्यो चाहिँ समूहले निर्णय के गर्यो त भन्दाखेरि 50,000सम्म आउँछ भने बेच्न सकिन्छ है भन्ने खालको निर्णय गर्यो होइन।
ए हजुर।
मासुमा बाहिर साथीहरूले लानुहुन्छ भने त्यही हो, मासुवाले लाँदा पनि त्यही हो है भनेर भन्नुभयो होइन साथीहरूले।
हजुर।
अब मैले त नाइ भन्ने कुरै आएन भने साथीहरूको इच्छा, ल ठिक छ 50,000मा दिउँ।
हजुर।
एकजना खरिदे आउनुभएको थियो, उहाँसँग कुरा भयो, यो बोकाको चाहिँ ब्रेडमा लान्छस् कि मासुमा लान्छस् होइन, लान्छस् भनेदेखि यति हजार है, यो चाहिँ हाम्रो निर्णय भएको छ भन्दाखेरि उहाँले के भन्नु 2,000 हेरिदिएँ भन्नुभयो कि होइन, 2,000 हेरिदियो। मैले त्यतिखेर के बोलेँ भने 2,000 त होइन, 1 रुपियाँ पनि हेर्ने ठाउँ छैन, किनकि समूहले गरेको निर्णय हो, मैले बोले होइन। मेरो खोरको एक लौटी थियो भनेदेखि त तँसँग 2 रुपियाँ 5 रुपियाँ 4 रुपियाँ 8 आना 4 आना पनि म दलाल गर्छु होइन।
हजुर।
यो समूहको त यहाँ त निर्णय भइसकेपछि भयो, गर्छ, कार्यान्वयन हुन्छ भनेपछि उहाँले 50,000मा त्यो बोका लानुभयो के, त्यो पनि बजार लानुभएको है।
समूहले जे निर्णय गर्छ त्यही कार्यान्वयन हुन्छ। हजुर। ए हजुर। अब तपाईँसँग कुराकानी निकै मिठो हुँदै थियो होइन, समयको पाबन्दी छ अलिकति।
हजुर।
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसकेपछि धेरैजनालाई जिज्ञासा हुन्छ क्या, तपाईँको नम्बर फेरि दोहोऱ्याइदिनुहोस्,
मेरो 9842114953, 9842114953।
फेरि भनिदिनुहोस् त। यसमा ठ्याक्क फोन गर्दाखेरि तपाईँसँग भएको अनुभव, तपाईँसँग यदि पाठापाठी भयो भने उहाँहरूले पाउन सक्नुहुन्छ।
मजाले।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
धन्यवाद, हजुरलाई पनि धन्यवाद, आइदिनु भयो।